होइन।
ठ्याक्कै राजदरबारको अगाडि आइपुग्यो हामी, होइन त? अहिले ठ्याक्कै कति बजेको छ?
अहिले बज्यो 8:30।
8:30। 8:30। त्यो खाली जस्तै छ बाटो। फोटो पनि खिच्ने। उहाँको ड्राइभ आज कस्तो लागिरहेछ उहाँलाई?
राम्रो भइरहेछ सुरुभन्दा अहिले धेरै राम्रो प्रोग्रेस भइरहेछ।
ल ठिक छ।
हात राम्रो बसेको छ।
आज चाहिँ हामी जमलतिर जाँदैछौँ, जमल राउन्ड लगाएर होइन। पछाडि बस्ने भाइलाई चाहिँ कस्तो लागिरहेछ?
राम्रो सिकाउँछ होइन।
ठ्याक्कै यो पासपोर्ट बनाउने ठाउँ क्रस भयो अहिले।
ए राम्रो भएन, म पनि पर्फेक्ट भइसक्यो होइन। जो हाम्रो भेनाले चाहिँ राम्रो सिकाउनुहुन्छ होइन।
ल ठिक छ। ठमेल जाने चोकबाट क्रस भइसक्यो है। जे होस्, यो एरिया भनेको विदेशको बाटो जस्तै छ, लाइन नमिचेदेखि होइन, जाम नभएदेखि चाहिँ
जाम नभएदेखि जानेलाई
लेफ्टपट्टि जाने हामी। ठ्याक्कै हामी जमल चोकमा आयो। दरबार भएर नजाने कि हामी उता घन्टाघर भएर जाने हामी है।
हामी आर्मी घुम्ने।
आरएनएसी घुमेर। ठिक छ। साइलाइट तल बाल्ने, लुकिङ ग्लास अलिक स्लो गर्ने। ठिक छ। ठिक छ। भिड पनि सुरु भइसकेको छ जमल चोकमा। विश्वज्योति हलको अगाडिपट्टि पऱ्यो जनताहरू। एउटा भोटले गर्दा हेर दुःख पाएको जनताले। ल
ओ यो जुलुस हो र
जुलुस अगाडि बढ्दैछ, तर के को लागि हो भन्ने चाहिँ हामी अलिकति कन्फ्युजमै छौँ। जुलुसले गर्दा जाम भएको रहेछ। तर महिला हिंसाको लागि रहेछ यो चाहिँ, कालापानी र लिपुलेकको होइन रहेछ यो।
यिनीहरूको नै मेन एम त त्यही हो नि, पैसा कहिले कहिले अलिक माथि गइला र पैसा कमाउनु मात्रै।
त्यही हो, पैसा कमाउनको लागि नेता बन्न खोजेको हो तिनीहरू। अलिअलि त्यो चाहिँ के भन्छ,
सुरु सुरुमा अलिकति
लैनचौरको इन्डियन एम्बेसीमा गएर यसो उफ्रिया जस्तो गरेर चाहिँ होइन त,
भविष्य सुरक्षित गरेको
भविष्य सुरक्षित गरेर नेता हुनको लागि। पहिला 56 सालतिर चाहिँ त्यही लिपुलेककै विवाद आउँदाखेरि चाहिँ कालापानीमा गएर झन्डा गाडी भन्थे, तर ओह्रै कालापानीमा नपुगेन ओह्रै चाहिँ झन्डा गाडेर चाहिँ फर्केको नेताहरू थिए नि।
हो। ए
त्यस्तै विद्यार्थी नेताहरूले अहिले पनि त्यस्तै गरिरहेछन् कि मुख्य ठाउँमा चाहिँ नपुग्ने होइन, ओह्रै चाहिँ झन्डा गाडेर चाहिँ भिडियो फ्ल्यास गर्ने कि पपुलर हुनु खोज्ने, नेता हुनु खोज्ने, ओह्रै गाडेर चाहिँ अहिले चाहिँ के अरे पर्यटन मन्त्री भयो। जुलुसले गर्दा जुलुस अहिले
कमलपोखरी साइडतिर गयो होइन।
कमल पोखरी साइडतिर जाँदैछ, त्यो हुनाले अलिकति जाम चाहिँ अलिकति फुले जस्तो भइरहेछ।
ए थोरै
यो अहिले ठ्याक्कै घन्टाघरतिर आइपुग्यो हामी, घन्टाघर। ठिक छ। यहाँ अलिकति ट्याङ्करले पनि पानी हालेको देखेँ, सधैँ हाल्ने हो कि कहिलेकाहीँ आकाल झुक्कल हालेर देखाउने हो कि प्रगति गरेको छु भनेर।
कहिले काहीँ मात्र होइन।
सधैँ हाले त राम्रै हो। ठ्याक्कै हामी रत्न पार्कतिर आइपुग्यौँ। खुला मञ्चलाई बस पार्क बनाइदिएको छ। भाइलाई जुलुस देख्दा कस्तो लाग्यो?
जुलुस एकदमै राम्रो लाग्यो हेर्दाखेरि
राम्रो भन्नाले महिला हिंसा अन्त्य हुन्छ जस्तो लाग्यो
हुन्छ जस्तो लाग्यो। जोस् रमाइलो लाग्यो,
कि सहरमा मात्रै अन्त्य हो कि गाउँमा पनि अन्त्य हो?
सबतिर राम्रो भएको राम्रो हो नि होइन, सबतिर।
गाउँमा त फेरि रैसिया र चुट्नेहरू धेरै हुन्छन् महिलाहरूलाई।
ए त्यस्तो नहोस् जोस्, सकेसम्म सब राम्रो भएको राम्रो हो नि होइन। त्यही भन्नु पर्दाखेरि त्यस्तै हो।
ठ्याक्कै हामी भद्रकाली, लगभग भद्रकालीतिर आइपुग्यौँ। हाम्रो गाडी रफ्तारमा कुदिरहेछ 3 नम्बर गियरमा। अहिले 3 नम्बर गियरमा छ हाम्रो। उहाँले कुदाइरहनु भएको छ। उहाँ चाहिँ उहाँको कुदाइ कस्तो लाग्यो यसो कमेन्ट पनि गर्नु होला है। अब शहीद गेटतिर लाग्दैछ हाम्रो गाडी।
शहीद गेट पनि आइपुग्यो। मान्छे कुदेर क्रस गर्दैछ बाटो, अलिक स्लो कुद्नु, स्लो तरिकाले क्रस गर्नुपर्ने, कुदेर यो शहीद गेटमा आइपुग्यो हाम्रो गाडी, कुदेर यो शहीद गेटमा आइपुग्यो हाम्रो गाडी।
क्रसिङ होइन।
ठिक छ, बाइकसँगै नजाउँ, अलि यता छेउछेउ नजाउँ। ठिक छ,